अग्रज पत्रकार सुदर्शनराज पाण्डेको निधन। दर्शकवृन्द, वीरगञ्जलाई कार्यक्षेत्र बनाएर 4 दशकदेखि पत्रकारिता गर्दै आउनुभएका वरिष्ठ पत्रकार सुदर्शनराज पाण्डेको निधन भएको छ। मस्तिष्कघातका कारणले बिरामी पर्नुभएका पाण्डेको अन्दाजी 66 वर्षको उमेरमा निधन भएको हो। नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव दिपेन्द्र चौहानले मस्तिष्कघातका कारणले बिरामी हुनुभएका वरिष्ठ पत्रकार पाण्डेको शिक्षण अस्पताल महाराजगञ्जमा बिहिबार अपराह्न उपचारका क्रममा निधन भएको जानकारी दिनुभयो। वरिष्ठ पत्रकार पाण्डे हाम्रो अभिभावक हुनुहुन्थ्यो। उहाँका परिवारका सदस्यका अनुसार उहाँ मस्तिष्कघातका कारणले शिक्षण अस्पताल महाराजगञ्जमा उपचारार्थ हुनुहुन्थ्यो। उहाँको निधनले पत्रकारिता जगतले एउटा हस्ती नै गुमाउन पुगेका छौँ। उहाँले भन्नुभयो, उहाँको निधनले पत्रकारिता क्षेत्रलाई अपूरणीय क्षति भएको छ। नेपाल पत्रकार महासंघ पर्सा शाखाका पूर्व अध्यक्ष शत्रुघ्न नेपालले वरिष्ठ पत्रकार पाण्डे गत भदौ 13 गते बाराको डुमाराना स्थित घरमा बिरामी भएर थप उपचारका लागि काठमाडौँ जानुभएको बताउनुभयो। गत भदौ 13 गते बाराको डुमारानामा बिरामी हुनुभयो। उहाँलाई उपचार गर्नका लागि एम्बुलेन्समा राखेर नारायणी अस्पतालमा ल्याउँदासम्म होसमा हुनुहुन्थ्यो। त्यो बेलासम्म कुरा गर्न सक्ने अवस्थामा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, नारायणी अस्पतालले थप उपचारका लागि भनेर सोही दिन नै काठमाडौँमा रिफर गरेको थियो। पूर्व अध्यक्ष नेपालका अनुसार वरिष्ठ पत्रकार पाण्डेलाई भदौ 14 गते शिक्षण अस्पताल महाराजगञ्जको आइसियुमा राखिए पनि भदौ 15 गते भने उहाँलाई थप उपचारका लागि भेन्टिलेटरमा राखिएको थियो। पुर्ख्यौली घर धादिङ भए पनि उहाँले पर्सालाई कर्मभूमि बनाएर पत्रकारिता गर्दै आउनुभएको थियो। पाण्डे यसअघि नेपाल पत्रकार महासंघ पर्सा शाखाको पूर्व सचिव समेत हुनुहुन्थ्यो। पूर्व अध्यक्ष नेपालले वरिष्ठ पत्रकार पाण्डेको निधनले एक कुशल अभिभावक गुमाउनु परेको प्रतिक्रिया दिनुभयो। वरिष्ठ पत्रकार पाण्डेले सञ्चालन गर्नुभएको उत्थान साप्ताहिक पत्रिकामा 2041 सालमा मैले सहसम्पादकका रूपमा काम गरेको थिएँ। उहाँले हामी जस्ता धेरैजनालाई पत्रकारिता पनि सिकाउनुभयो। उहाँले विगतलाई स्मरण गर्दै भन्नुभयो, उहाँको निधनले एउटा सच्चा अभिभावक गुमाएको महसुस गरेको छु। स्वर्गीय पत्रकार पाण्डेका एक छोरा र एक छोरी हुनुहुन्छ। उहाँकी श्रीमती र एक छोराको भने यसअघि नै निधन भइसकेको छ। दर्शकवृन्द, यस्तै यस्तै समाचारका निमित्त तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।